केही समय अगाडि दुवैजनालाई हामीले सँगसँगै देख्थ्यौँ होइन, एकअर्काको लागि मरिमेट्ने दुईजना साथी हुनुहुन्थ्यो। तर एक्कासी अब शर्मिला वाईबा दिदीलाई शर्मिला श्रेष्ठ दिदीले कुट्नुभयो र उहाँ अस्पतालमा भर्ना हुनुहुन्छ भन्ने खबरले दुःख पनि लाग्यो होइन। किनभने एउटा साथीले अर्को साथीलाई त्यस्तो घात गर्न सक्छ र जस्तो पनि लाग्यो र पछि त्यस्तो लाग्यो होइन।
विश्वासघात यहाँ ठुलो भयो।
अब अस्पतालको बेडमा हुनुहुन्छ, टाउकोबाट रगतहरू निस्किरहेको थियो, त्यहाँ म जान सकिनँ, मेरो सानो बच्चा छ होइन, बच्चाले गर्दाखेरि आजभोलि म कतै टाइम दिन सक्दिनँ, बच्चा हेर्नुपर्छ भनेर अनि भेट्न पनि जान पाइनँ। सायद उहाँले अब आउनु भएन भनेर पनि सोच्नु भएको होला। यहीँबाट तपाईँलाई एकदम स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु, आउन पाइनँ त्यसको लागि अब के भनौँ म होइन, तपाईँले बुझ्नुहुन्छ। र त्यसको लगतै हामीले शर्मिला श्रेष्ठ दिदीको पनि लाइभहरू हेऱ्यौँ होइन, अब किन कुट्नु भएको रहेछ, त्यस्तो त नगर्नुपर्ने हो। अस्तिसम्म दुवैजना सँगसँगै हाँस्दै खेल्दै एउटै काममा एउटै सहकार्य गर्दै हिँड्नु भएको थियो होइन।
पक्कै पनि।
अनि लाइभ सुन्दाखेरि उहाँले पनि अब खै दुईजनाको के कुरा नमिलेको अथवा लेनदेनका कुराहरू गर्नुभयो, यो त अब उहाँ दुईजनालाई थाहा होला होइन, के कुरा हो, किन नमिलेको हो, यथार्थ के हो, दुईजनालाई थाहा होला।
कारोबार।
तर अहिले जसरी एकले अर्कालाई आरोप प्रत्यारोप लगाइरहनु भएको छ त्यसमा धेरै दुःख लागेको छ क्या। मान्छेको आफ्नो व्यक्तिगत कुराहरू हामीले साथी त्यत्तिकै बनाउँदैनौँ क्या होइन। साथीलाई म पीडा सुनाउन सकूँ, मेरो खुसी सुनाउन सकूँ, मेरो हरेक सुख दुःखमा मैले सँगै हिँडाउन सकूँ, कसैलाई भन्न नसकेको कुराहरू हामीले साथीलाई भन्ने गर्छौँ क्या। तर जब साथीले यथार्थ थाहा पाउँछ, जब यथार्थ उसलाई थाहा हुन्छ, उसले घात गर्छ भनेदेखि त्यहाँ त एकदम नमजा हुन्छ नि होइन। दुईजना लेनदेनका कुरा गर्नुहुन्छ, एकले अर्कालाई आरोप लगाइरहनु भएको छ, एकले अर्काको बेइज्जत गरिरहनु भएको छ, त्यसमा चाहिँ अलिकति खिन्न भयो मलाई चाहिँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी उनी साथी हुन्, दोस्ती थिए केही समय एकै थालमा खाना खाएर हिँड्थे भने पछिल्लो समय एक अर्काका गोप्य कुराहरू पनि छताछुल्लो बनाइएका छन्। जसरी रविरत्न चुडालदेखि कुट्ने योजनादेखि लगेर पुण्य गौतमलाई कुट्ने योजनादेखि लगेर अन्य व्यक्तिहरूलाई कसलाई के के गर्ने योजनाहरू पनि यति बेला भत्ताभुङ्ग छरपष्टै भइरहेका छन्। एक साथीले अर्को साथीको यति बेला विश्वासघातहरू तोडफोड गरिरहेका छन्। के साथी अथवा दोस्ती बिचको सम्बन्धलाई यस्ता कुराले कतिको भनौँ न समस्या पार्ला? भोलि अरू धेरै व्यक्तिहरू पनि हुन्छन् होला यति बेला साथी क्लोज भएका, आत्मीय कुराहरू एकअर्कामा साटासाट गर्ने धेरै व्यक्ति हुनुहुन्छ। अब शर्मिला वाईबा र यो शर्मिला श्रेष्ठको यो साथी बिचको विश्वासघातलाई चाहिँ अब ती साथीहरूले कसरी हेर्लान् त?
यस्तो यहाँ साथीलाई विश्वास गर्ने धेरैजना व्यक्तिहरू हुनुहुन्छ। मैले फेरि पनि भने, बुवा आमालाई भन्न नसकेका कुराहरू हामीले साथीलाई भन्छौँ, साथीलाई सुनाउँछौँ, केही समाधान गर्न सक्ला, केही साथ दिन सक्ला भनेर।
पक्कै पनि।
अहिले जसरी उहाँ दुवैजनाको एउटा यस्तो राम्रो दोस्ती, यति राम्रो साथी हुनुहुन्थ्यो उहाँहरू, एकअर्काको भित्री कुराहरू, गोप्य कुराहरू यसरी खोल्दाखेरि मलाई लाग्छ भोलिको दिनमा फेरि पनि कसैले साथीलाई विश्वास गर्ने ठाउँ छ या छैन होइन। अब उहाँले जसरी एकअर्काको पोल खोलाखोल गर्नुभएको छ, अहिले त उहाँ दुवैजना अब साथीबाट दुश्मन जस्तै बन्न सक्नु भएको छ।
पक्कै पनि।
अब भोलिको दिनमा अर्को नयाँ साथी बनाउँदाखेरि कतिको गाह्रो हुन्छ त। अब कोही तपाईँहरूसँग म साथी बनाउँछु भनेर जोडिन सक्ला या नसक्ला होइन, त्यो त आफ्नो ठाउँको कुराहरू हो। तर तपाईँहरूले बरु भेटेर दुवैजना होइन सँगै आफ्नो रिस पोख्नुहोस्, आक्रोश पोख्नुहोस् होइन, एकअर्कालाई गाली गर्नुहोस्, गलोच गर्नुहोस्, तर सामाजिक सञ्जालमा नगर्नुहोस्। किनभने तपाईँ दुवैजनालाई धेरैजना व्यक्तिहरूले स्ट्रङ लेडी भनेर चिन्ने गर्थ्यो क्या। जस्तो सुकै परिस्थिति, जस्तो सुकै समयमा पनि लड्न सक्ने, धेरैजनाको लागि एउटा आवाज बनेर पनि हिँड्नु भएको थियो शर्मिला दिदी होइन। धेरै ठाउँमा अब कोही मान्छेले केही गलत गरिरहेको छ, ठगी गरिरहेको छ अथवा बोल्न सकिरहेको छैन भनेदेखि अब शर्मिलालाई चाहिँ बोलाउनु पर्छ है भनेर मान्छेले भन्थे क्या होइन, आवाज उठ्थ्यो होइन।
आवाज उठ्थ्यो त्यहाँ चाहिँ।
मान्छेको ब्याकग्राउन्ड, व्यक्ति आफ्नो व्यक्तिको एउटा विगत जस्तो सुकै होस्, तर पछिल्लो समयमा ओहो शर्मिला वाईबा जस्तो चाहिँ हुनुपर्छ है, खोजी चाहिँ थियो, शर्मिला जस्तो हुनुपर्छ है भन्ने खालको एउटा राम्रो छाप परिसकेको थियो क्या।
शर्मिला वाइबाको खोजी चाहिँ जहाँ पनि हुन्थ्यो।
तर अहिले एउटा साथीले गर्दाखेरि ल हेर्नुहोस् त मान्छेले कस्तो बनिरहेका छन्, के गरिरहेका छन् होइन। त्यो कारणले गर्दाखेरि मान्छेले त अब न्यु पाउनुपर्छ होइन।
नाना थरी कुराहरू आइरहेका छन्।
मान्छेले कहिले यसको कमजोरी बाहिर आउँछ, कहिले यसको गल्ती बाहिर आउँछ र हामीले च्यापौँ भन्ने खालको हुन्छ होइन। त्यो हिसाबले चाहिँ अहिले मान्छेले अनेक कुराहरू गरिरहेका छन्। अब मान्छेले साथीलाई कसरी विश्वास गर्ने, कसरी अब साथी बनाउने, कसरी साथीलाई सेयर गर्ने, एकजनाबाटले गर्दाखेरि धेरैजनालाई सोच्नुपर्ने बाध्यता सिर्जना भएको छ।
धेरै सोच्नुपर्ने हो। ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी हामी अन्तिममा पनि छौँ, अन्तिममा चाहिँ जसरी शर्मिला श्रेष्ठले एउटा साथी भनौँ शर्मिला वाईबा, केही लेनदेनको कारोबार थियो होला, अन्य केही थियो होला, तर कानुनी बाटो लिएर अगाडि बढ्नुपर्ने हो।
हजुर।
त्यसरी ज्यान मार्नै तरिकाले त्यसरी कुटपिट गर्नु त औचित्य होइन नि, उचित पनि होइन नि त, होइन?
होइन, उचित होइन। अब यति बोलिरहँदाखेरि अब हाम्रो लागि त दुवैजना प्यारो हो होइन, दुवैजनाले हामीलाई नराम्रो पनि गर्नुभएको छैन, दुवैजनाले हामीलाई के भन्नु पनि भएको छैन। तर अब बोलिरहँदाखेरि अब हामीलाई पनि लाग्छ कि बरु यदि गल्ती नै थियो भनेदेखि कानुनको सहायता लगिदिएको भए हुन्थ्यो, कानुनमा गएको भए हुन्थ्यो, त्यसरी हात चाहिँ उठाउनु हुँदैन थियो होइन। किनभने मान्छेले भन्छ नि त, जस्तो सुकै गल्ती किन नहोस्, जब कोही एक्सनमा उत्रिन्छ त्यसलाई मात्रै दोषी देखाइन्छ होइन। उहाँले प्रहार गर्नुभयो होइन, एउटा रक्तमय बनाउनु भयो, अस्पताल भर्नासम्म हुनु पऱ्यो शर्मिला दिदी होइन, त्यो नगरिदिएको भए हुन्थ्यो। दुवैजना अब त्यस्तरी मिलेर हिँडेको मान्छे एकछिन आक्रोशमा आइन्थ्यो होला, तर दुवैजना अलि बेर बसेर त्यही कुरालाई समाधान गरिदिएको भए अझै राम्रो हुन्थ्यो। तपाईँहरू धेरैजनाको आवाज बनेर हिँडिरहेको मान्छेहरू हो, धेरैजनाले अब शर्मिला श्रेष्ठ अथवा शर्मिला वाईबा भनेपछि डराउने पनि गरेका थिए होइन। अबको दिनमा तपाईँले एकअर्काको पोल खोल्नुभयो भनेदेखि त दुवैजनाको बेइज्जत हुन्छ नि त होइन। त्यो भएर यस्तो नगरिदिएको भए अझै राम्रो। अहिले पनि के बिग्रेको छ र भित्रै कुराहरू तपाईँले सेयर गरिरहँदाखेरि होइन, अझै धेरै कुराहरू त खुल्न बाँकी छ होला, नखोलिदिनुहोस्। अब जे जति थाहा छ आफ्नो मनमा राखेर दुवैजना बसेर एकपल्ट कुरा गर्नुहोस्, टेबल टक गर्नुहोस्, समाधान गर्नुहोस्।
टेबल टक गरेर यो समस्याको समाधान गर्नु, होइन?
तपाईँलाई मान्ने मान्छेहरू धेरैहरू छन्, त्यसमध्ये हामी पनि छौँ होइन। केही पऱ्यो भने शर्मिला दिदा भन्नुपर्छ है भन्ने अहिले पनि छ हाम्रो मनमा।
ओके, हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।